हेलो गाइजहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ खुर्सानीको बिउ राख्ने है, त्यही भएर अनि म चाहिँ आज कसरी खुर्सानीको बिउ राख्ने भनेर हजुरहरूलाई भ्लग बनाएर देखाउँदैछु है। यहाँनिर यो चाहिँ हाम्रो देउताको थान हो है। यतातिर चाहिँ पूजाआजा गरिन्छ। यता चाहिँ पहिला चाहिँ एकदम वन थियो, अहिले चाहिँ हेर्नु साथीहरू, यहाँ चाहिँ पुरै ढुङ्गा खानी बनाएर ढुङ्गा भत्काएर वन त्यो भिर त पुरै के पनि छैन। पहिलाको ढुङ्गाको ढाड भन्थे यहाँनिर, अहिले त पुरै केही छैन, यस्तो छ। यतातिर रुखहरू पनि धेरै मासिएछन्। त भिर पनि यस्तो भएको छ। हेलो साथीहरू, यो चाहिँ खुर्सानीको दल राख्नको लागि ड्याङ बनाउँदै हुनुहुन्छ यहाँ यसरी। ल कुटुली आमाले कुटुलीको साथ टिप्दैछिन् भन्नु।
के भन्छ? कुटुली आमाले कुटुलीको टिप्दैछिन् भन्छ। हेलो हेलो गाइजहरूलाई हेर्नु यहाँ हाम्रो 2081 सालको खोर्सानीको दल राख्न आज के बार हो? आइतबार पो सुरु गरिएछ है, सुरु भइसकेको छ। गाइजहरूलाई खोर्सानीको बिरुवा चाहिन्छ भने सम्पर्क गर्नुहोला। दाल कृषि फर्ममा उम्रिहाल्छ नि, दल राख्ने बित्तिकै चाहिँ कसको कहाँ उम्रिन्छ र? उम्रिनु त टाइम लागिहाल्छ। अहिले राखेको चैतमा तयार हुन्छ। चाहियो भने दाल कृषि फर्ममा सम्पर्क गर्नुहोला। वडा नम्बर 4, भीमेश्वर नगरपालिका, दाल कृषि फर्म प्रोपाइटर।
लक्ष्मी दाहाल।
म आफै हुँ भन्।
म आफै हुँ प्रोपाइटर।